लगडा यो चाहिँ हाम्रो दोस्रो दिनको भ्लग हो होइन। के भन्छ अरे, हाम्रो बिटाउनको इभेन्ट सकेर होटेल गएर सुतेर बिहानपल्टीको भ्लग। हामी चाहिँ अहिले कहाँ छौँ दाजु? तिनजना मात्रै।
हामी अहिले घाम खान आएको छौँ केटा लुम्बिनीमा।
Lumbini birth place of
Gautam Buddha.
Gautam Buddha केटा हो। ल यहाँबाट चाहिँ गाडी रोकेर यहाँ छ दाइको गाडी, टक्क यस्तोमा जानुपर्ने रहेछ।
टुकुक।
राइट, उल्टो त म त
बस अब यत्राको म त हामी बस्ने त उल्टो अब लास्ट चर्च जस्तो।
म त्यहाँ बस्छु बरु यार।
ओए
म त्यहाँ बस्छु। पख है। ल लगडा अब चल्दैछ। लगडा जो यहाँ चाहिँ यस्तो सिस्टम रहेछ, यसभित्रैसम्म गाडी लान चाहिँ नमिल्दो रहेछ, यतै रोकेर। यसलाई के भन्छ योलाई टेम्पू?
यसलाई सफारी भन्छ। ल उसलाई पनि देखाइदे।
टक्क यस्तो हुँदो रहेछ यहाँ। म चाहिँ ड्राइभरै जस्तो भएर बसिरहेको छु। ल हाम्रो यात्रा सुरु होइन। आमामा होइन, हावा त हानेको, चिसै हानेको यार। मलाई त चिसो हानिरहेको छ।
तँलाई चाहिँ त्यहाँ एसी राखिरहेको अगाडि।
एसी छ र लगडा त्यही नै हो। हामी अब जाँदैछौँ, अब भित्र गएपछि भेटौँला यार। दाईहरू चाहिँ सुतिरहेको छ कि होटलमा, हामी चाहिँ अब फ्रेस मान्छेहरू अब बिहान बिहान उठेर जाम भन्ने कुरा भयो। जाम त सबैलाई भने हो, सबै सुतिरहेको थियो, त्यही हो, हामी मात्रै आइयो। लगडा यो चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन रहेछ। भिडियो बनाउनु त पाइन्छ होला नि। लगडा ओ बवाल रहेछ त, छुन्ने बित्तिकै यस्तो रहेछ यार। है बवाल। ल चाँडो चाँडो हिँड्नु यार।
विदेश आए जस्तो भयो क्या पत्तुरलाई।
म विदेशमै आए जस्तो भयो दाइ यार।
गर्मीले मात्रै धोका दिएको होइन,
के हो यो चाहिँ थाइल्यान्डले उस गरे हो?
थाइल्यान्डको।
थाइल्यान्ड जानु नपाए नि।
यताको हेर्न भाइ, यताको अहिले
ओ अनुमति यता ए यता जानु नपाए नि रहेछ क्या।
तँलाई मैले घुमाइरहेको त म टेन्सन नलिन त।
दाइ बसिकन थाइल्यान्ड जानु पऱ्यो होइन।
अनि अलिक गर्मी भयो त्यति हो भाइ।
तगडा हामी चाहिँ आज बिटाउन हिजो बिटाउनकोमा आएको थिएँ।
ए ए हो
यो अवसरमा मनिष दाइले मलाई लुम्बिनी घुमाइदिन्छु भाइ भनेर त यो चाहिँ के अरे थाइल्यान्डको तेरा बाजे नछिने तितार आइसी।
बवाल रहेछ यार। भित्र त नछिरम दाइ, छिर्ने हो र।
बाहिरबाट भ्यूहरू हान्न।
मनिष दाइ खोल्न पर्ने रहेछ यो।
बवाल रहेछ यार केटा हो। यता नि यता चाहिँ खासै केही न क्याफे होला सायद। क्याफे नि छ भन्थ्यो, के रहेछ त्यही केटा। ल अब हामी भित्र छिर्छौँ।
ल पत्ते।
यहाँ रेड कार्पेटमा हो भिआइपी। रेड कार्पेटमा सानोतिनो मान्छे त होइन नि फेरि।
अब हरियो आएछ कि फेरि भाइ, टेन्सन भयो।
फेरि ठाउँमा आइएछ फेरि।
उही कति तातो हो भाइ।
ओहो हरियोमा त औडा तातो हुँदो रहेछ। भित्र नि खिच्न मिल्छ दाइ?
भित्र पनि दिन्छ।
यहाँ चाहिँ मान्छेहरू पहिल्यै रहेछ। कसलाई भने सिटी हाने हाने छ। एक लुक्स हेरौँ न भित्र। केटा बवाल रहेछ यार। सही हो। अझ झ्यापझुप फोटोसोटो हान्ने भने चल्दिमै। लगडा झ्यापझुप फोटोसोटो हानेर यहाँबाट चाहिँ चल्दै जानुपर्ने हुन्छ। लगडा अहिले चाहिँ हामी अर्को ठाउँमा आइसकेका छौँ। यसको नाम चाहिँ के हो? कम्बोडिया।
कम्बोडिया।
कम्बोडिया यस्तो छ,
ए कम्बोडियामा यस्तो हुन्छ रहेछ बुझिस् नि।
यस्तो छ लुक्स। कम्बोडिया निको कहाँ पऱ्यो दाइ?
अफ्रिकन कन्टिनेन्ट जस्तो खालको नाम सुन्दाखेरि त होइन र।
कम्बोडिया चाहिँ सुन्या हो।
अफ्रिकन कम्बोडिया त्यही त हो नि भने।
ए त्यही हो, राम्रो रहेछ। मान्छे हो नि उतैको हो मान्छेहरू
होइन कि त्यही देशकोले बनाएर मांसहरू राखिदियो कि होइन, देखायो नि होइन, हुनसक्छ।
हुन पनि सक्छ नि।
जे सब त्यस्तो हुँदो रहेछ बुद्धिस्टहरू देखाइँदैन कम्बोडियामा।
मान्छे उतैको होला जस्तो लाग्छ यार। ल ल एक लट छिरेर आऊँ। गर्मी महिनामा आएको भन्दा नआएकै ठिक होइन त।
वाइल्डै हुन्छ यहाँ त।
तिमीलाई घुम्न मन लाग्ने ठाउँ नि घुम्नै झ्याउ लाग्छ गर्मीले। जाम भनेको ठाउँ नि यहाँ भनिदिन्छ।
फेरि खुट्टा
कस्तो भन्नु पर्दा त मलाई ह्या जस्तो लागिसक्यो।
त्यस्तो हुन्छ क्या।
यस्तो छ दाइ यार।
गर्मीले हो क्या, मैले भने नि लुम्बिनी भनेको अहिले बोटिङ गर्दाखेरि मजा आउँछ पक्का। त्यहाँ चाहिँ टक्क त्यो अर्कै टाइपको छ क्या पत्ला
ल। Cambodian monastery Lumbini. ल केटा, यता चाहिँ यस्तो यस्तो रहेछ भित्र। ए यहाँ बुद्धको रहेछ नि त। खिचिरहेको रहेछ, खिच्ने हो, खिच्ने बसिरहेको रहेछ।
मिल्छ मजाले।
ल केटा, हामी यहाँ नि एक झलक फोटो हान्छौँ अनि फेरि नेक्स्ट डेस्टिनेसनको लागि चल्नेछौँ। ल केटा, हाम्रो फाइनल डेस्टिनेसन,
फाइनल त होइन,
फाइनल त होइन तर हाम्रो मेन
घुम्ने ठाउँ चाहिँ डेन्जर धेरै रहेछ कि, तर यार गर्मीले घुम्नै सकिएन।
नेपालीको लागि main birth place of Gautam Buddha चाहिँ यही हो। स्टार्टिङ यहाँबाट हो। यस्तो रहेछ।
हो र
डेन्जरै हिँड्न अट्छ
हिँडेको हान्ने हो कि आज नै।
त्यही केटा, ल डेन्जरै हिँड्नुपर्छ अरे। अब ठाउँमा पुगेपछि भेटौँला। ल केटा, फाइनली मेन डेस्टिनेसन
हेर्ने डाँडै छैन, जहाँ हेऱ्यो नि रुखमा त्यस्तो केही छैन यार।
हाम्रो नेपाल।
अचम्म फेरि यो कसले बनाएको?
यही हो दाइ, यही हो क्या होइन मेन लुम्बिनी भने।
यो पिल्लर बनाएको कसले भन्दै थियो यार? अब म
कसले
पढेको थिएँ कि सोसलमा आठौँ कक्षामा बिर्स्यो।
मिठो छ भ्यू केटा यार, टक्क चारैतिरबाट घाँस जङ्गल बिचमा टक्क
सेप हेर नि पिल्लरको
बवाल छ ठाउँ त। तर जाडो महिनामा आउन ठिक होला, गर्मीमा भन्नु हजुर।
है, कत्रो पिल्लरको सेप हेर्नु, खक्कै रहेछ त पिल्लर। अनि पत्थर कत्रो रहेछ, पत्थर कत्रो।
धरा रास्ता। ल केटा अगाडि बढौँ अब। यही हो के अरे ब्याक भ्यू, अब अगाडिबाट देखाउँला एकछिनमा।
फ्रन्ट भ्यू कस्तो छ होइन,
यहाँ फोन डेन्जर तात्यो कि मैले कभर निकाल्दैथेँ, फोन तात्यो, खुट्टा नि तात्तेछ, मान्छे नि तात्तेछ कि डेन्जर। त्यही भएर केटा भ्लग बनाउन अलिक गाह्रो भइरहेछ। यो त अझ खाली खुट्टा छ। त्यही हो, ब्याक भ्यू देखिहाल्यो, फ्रन्ट भ्यू देखाउँछु अब अगाडि गएर।
बाल हुन्छ रोशन भाइ।
ल केटा भित्र चाहिँ खिच्न नमिल्दो रहेछ। जे होस् बुद्धको त्यो घरै होला, बुद्ध भगवान्को घरै होला।
जन्मको ठाउँ हो माछा हेर्नु नि त,
बोट सोट चाहिँ राखेर भन्नु पऱ्यो,
अनि हो के अरे यस्तो छ यताबाट लुक्स चाहिँ,
एक्सप्लेन गर्ने मान्छे चाहिँ
बोट सोट राखेर ट्याक्क भन्दा भने यहाँ यो भएको केही
यहाँ चाहिँ माछा
यताबाट लुक्स यस्तो छ, यहाँ खोला छ, यता यस्तो
काम हुन्छ नि।
पौडी खेल्न मिले त भइहाल्छ।
यस्तो छ।
हाम फाल्यो के अनि त्यो पानी कम तातो छ भाइ, होइन त नि, हाम फालिदिन्थ्यो छैन के भाइ, ढुक्क हो कि होइन, पोखरी हो नि त, अनि स्योर तातो छ कि गर्मीले।
अनि एक सुरुमा चाहिँ हल्का चिसो होला सुरु, त्यही त त्यो अहिलेको पानी हो यो।
म जाम जाम जाम।
दाइ यताबाट कता पुगिन्छ, केही छ यता?
यता के त्यस्तै त होला नि, अब त्यहाँ फोटो हान्ने मात्रै हो।
जाम भयो मान्छे। केटा मेन लुम्बिनी चाहिँ यही हो हाम्रो नेपालको लागि।
माछाले दर्शन दिइरहेको
राइट, अब चल्दै जानुपर्छ बोटिङ हान्न।
कस्तो अब भाइ त्यो
राइट केटा यहाँ बोटको सिस्टम चाहिँ यस्तो रहेछ है।
ए कच
ये लेके देख रहे तुरंत कहाँ वीडियो वहाँ आके ना हाँ तीनटा जाने मात्र कि जाने होना
यहाँ टिकट काटेर
जाने जाने
हाँ
जाने मात्रै।
मात्र।
अलाउ नहीं वीडियो बनाने का यहाँ काउंटर पर।
ए ठिकै ठिकै, यस्तो यस्तो रहेछ यहाँको सिस्टम चाहिँ।
खुदरा छ भने खुदरा लिनु।
लामो रहेछ बोर्ड है। योभन्दा छिटो त्यो मान्छे नभएसम्म नहिँड्ने हो।
मान्छे छन् जानु
ए ल जाम जाम जाम।
बसाल छन्। ए तीन है बैठाउ ले जाओ।
50 दियो त।
50 मेरे पास खुल्ला नहीं।
अँ उता
कहाँ राख्ने, उभिएर जाने हो,
ठाउँै छैन हौ,
उभिएर गइदिउँ
उभिएर गइदियो नि भयो।
होइन।
अँ
उसमें सही वाला रहे, कितना को निपटा देगी।
बोटको चाहिँ 50 रुपियाँ पर्दो रहेछ एकजनाको। बोटमा चढिसक्यो, ठाउँै छैन।
ल उठेर गइदियो नि भयो नि त।
दामी सफा।
ल केटा अब एकछिनमा भेटौँ ल बोट चलेपछि। ल केटा है, यस्तो हुँदो रहेछ यहाँ चाहिँ आनन्दले। यता अगाडि ठिक होला यार, यतै ठिक होला साथी यार।
यता चलाए बल्ल सही लाग्यो होइन त।
अँ खै मोटे हल्का साइड हट त ओइ, ओइ मोटे हल्का यता जान, ओइ ओइ साइको हल्का यता जान भने,
हुँदैन हुँदैन यो हो। यो त मेरो फेभरेट
यसै अघिदेखि घाम खाइरहेको त हो नि पछि।
यता एक साइड त जान भने।
यता छेउमा जान भने। ओहो मनिष दाइको कस्तो भइरहेछ? ए लभली त छेडेछ।
ल है टक्क।
हावा नि सही हान्दो रहेछ हौ।
अँ हावा पनि सही ठिकै हानिरह यस।
ल केटा अरू केही देख्यो भने भेटौँला है त।
त्यही केटा अब हामी चाहिँ बोट हानेर उता चोकमा पुग्छौँ, त्यहाँ चाहिँ त्यो दाइ लिन आउँछ, अनि त्यहाँबाट चाहिँ सिधै गाडीमा गएर चल्दी जानुपर्ने हुन्छ। लास्ट गर्मी भयो। लगडा हो, हामी चाहिँ फाइनल्ली त्यो के भन्छ अरे रिक्साबाट निस्केर नि त्यो बोटिङ सकेर नि हामी गाडीमा आइसकेका छौँ।
सब यहाँ अब चाहिँ चार्ज गर्न जानुपर्छ होइन त
एक्लै पारामा चिलमा छु होइन।
चार्ज गऱ्यो अनि हामी
यहाँ हाम्रो पुकी बोकेर मनिष दाई गफ गफ गर्दैछ। त्यही केटा हामी यहाँबाट होटल जान्छौँ, हामी होटल गएर भेटौँला। कहाँ जाने दाइ? होटल नजाने सुरुमा?
होइन चार्ज गर्ने
ए सुरुमा गाडी चार्ज गर्न जाने and then we will go hotel. And हामी कहाँ छौँ भन्दा कहाँ छौँ दाइ?
हामी अहिले कहाँ छौँ भन्ने?
Bhairahawa, Bhairahawa, Butwal Bhairahawa, that's it. लगडा finally हामी नि लुम्बिनीबाट आइसकेका छौँ।
सबै साबुनहरू पनि ट्याक्क आउने रहेछ क्या।
बोस गाइस, पहिला अलिक ठुल्ठुलो मान्छेलाई देऊ न यार, अलिकति यार।
ए हो,
ल अलिक ठुल्ठुलो मान्छेदेखि गरे पत्तु बुझिस् त होइन यता मनिष
ए मैले ए मनिष दाइलाई
खै त एउटा खाइदिनु त।
ए हो
ए होइन, हाम्रो यहाँ नयाँ आएको, हाम्रो नयाँ पत्तु।
यो चाहिँ मिट लभर अरे।
ए ल ल ल
यसलाई यस्तो गर,
हाल सब हाल्न
यता छ त, यता
यहाँ राखिदियो।
सब।
अझै राम्रो राम्रो मेरो नि हाल न
चपाको सपाको सब हाल्न हाल।
ल। यस्तो गर न, भित्र हाल, फेरि हल्का नि के अरे निलेर अनि फेरि बाहिर निकाल अनि हाल न।
ओ माइनस भयो नि त।
साला लगडा अब खानुपर्छ। लगडा अहिले चाहिँ म यो बुटवल र चितवन जानेको हाइवेमा हो। अनि हामी चाहिँ सबैजना के भन्छ अरे त्यहाँ खाजा खाएको ठाउँबाट रुम गएर सबैजना कपडाहरू आफ्नो हालेर चाहिँ निस्किसकेको थियौँ। अनि दाईहरू चाहिँ गाडीमा कता ट्याटु हान्न गयो। अनि बिटाउन र मिमिक चाहिँ अगाडि गएको थियो। म चाहिँ भर्खर तेल हालेर बुलेटमा सोलो राइड हान्दैछु। त्यही केटा आज चाहिँ हामी चितवन गएर बसिन्छ होला सायद, अनि भोलि चाहिँ पोखरा गइन्छ होला। त्यही हो, अब यस्तै छ। यी अब भ्लगको एडप्टर नि हालेन, हेलमेट नि एसपिएम छ। त्यही केटा अब काइनरी उठ्न जानुपर्छ। त्यही भएर आजको लागि यति नै होला गाइज होइन। त्यही हो, see you guys in the next video भन्दै बाई बाई, टाटा, सी।